हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो।
हेलो हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल रोजन आर्टमा। र अहिले छु म गोर्खा चौतारी। हाम्रो गोर्खा चौतारीको काम यस्तो तीव्र गतिमा भइरहेको थियो, छ र हुँदैछ। अब ल हेर्नुहोस् त, यस्तो दामी रेलिङले यस्तो दामी देखेको छ, यस्तो दामी देखिएको छ। म तपाईँलाई फेरि पनि माथि टपबाट पनि देखाउने छु र यहाँको रेगुलर कामहरू भइरहेको छ। यो हाम्रो यहाँ हाम्रो पनि काम छ। सो माथि टप रुफ चाहिँ हामीले अस्ति गरेर सक्यौँ। अहिले फेरि जुन यो बन्दै गरेको गोलो एरिया लेडिजहरूको सम्मानित चौतारी हो यो चाहिँ, जुन चाहिँ बनिरहेको गोर्खाहरूको चाहिँ इन्डिया, सिङ्गापुर र ब्रिटिस उता युके, यसरी चाहिँ तिनवटा चौतारी छ। त्यहाँ एउटा छ, त्यसपछि यहाँ एउटा छ, त्यसपछि त्यहाँ एउटा छ है। ल यहाँको नि काम बाँकी छ हाम्रो माथि टपको साथीहरू। र अहिले म टपमा आएको छु। यहाँदेखि चाहिँ हाम्रो गोर्खा चौतारी यस्तो देखिन्छ। यो चाहिँ टपको भाग, यो चाहिँ टपको भागबाट देखाउँदैछु हजुरहरूलाई है। ल गोर्खालीहरूको ब्रान्ड रेलिङ खुकुरी क्रसवाला फर्मा चाहिँ रोजन आर्टबाट गएको हो भने यो जति माथिको भाग रुफटप यो पनि रोजन आर्टबाट, त्यसपछि अब यहाँ बन्दैछ, यो पनि रोजन आर्टकै काम हुँदैछ हुनलाई। भान्सा हेर्दै हुनुहुन्छ र साथी यसरी काम भइरहेको छ हाम्रो है। ल आए, रेगुलर रूपमा काम भइरहेको छ हाम्रो गोर्खा चौतारीको। यहाँको नि काम अब 2 महिना बाँकी छ। 2 महिनामा चाहिँ सबै कामहरू सकेर चाहिँ उहाँहरूले पनि ग्रान्ड ओपनिङ गर्दै हुनुहुन्छ है। ल गोर्खा चौतारीको काम सँगसँगै हाम्रो बाटो पनि यसरी सरर रेडी हुँदैछ कलर कम्बिनेसन मिक्समा। साथीहरू हाम्रो यो भाइरल रोड आरा धरान जाने बाटो यता हो भने यता चाहिँ गोर्खा चौतारी है। ल हाम्रो बाटो हेर्नुहोस् त, यस्तो दामी भएको छ, गोर्खाली मामाहरूले बनाइदिनु भएको। झन्डै यहाँ कुल्चेर। ल साथीहरू अहिले छु म हाम्रो चौतारीमा। साठ लाएर हाम्रो चौतारीमा यसरी चाहिँ कति धेरै मेम्बर्सहरू आउनुभएको छ घुम्नलाई। र यतापट्टि चाहिँ हाम्रो गोर्खा चौतारीको कामहरू भइरहेको छ भने ल है ल यो टाइपले चाहिँ काम भइरहेको छ साथीहरू। हाम्रो फुलहरू फुलेर झपक्कै हाम्रो ब्युटिफुल पार्कमा यसरी घुम्ने फिर्ने बस्ने हाँस्ने खेल्ने फुलहरू दामी फुलिरहेको छ। यो चाहिँ हाम्रो सिजन भन्ने नै हुँदैन, अफ सिजन लाइक फुलिरहन्छ, जस्तो उसमा पनि फुलिरहन्छ। यहाँ पनि फुल्न सुरु भइसक्यो। यो चाहिँ हाइब्रिड हो, ठुल्ठुलो जान्छ तर पनि फुल्न सुरु भइसकेको छ है साथीहरू। ल यस्तो रहेको छ यता। ल बोट बिरुवातिर पानीहरू लाउँदै हुनुहुन्छ यता हाम्रो माली दिदीहरूले। ल हेर्नुहोस् साथीहरू, सर र गमला, गमलामाथि फुल फुलिरहेको छ, आइटम आइटमको फुलहरू, न्यू भेराइटिज। त्यसपछि सरर र यसरी त्यो सेतो कति मजाले फुलेको फुल। ल हाम्रो श्रम चौतारीलाई तपाईँहरू माझ एक झलक यसरी मैले राखिदिएको छु। ल फुलै फुल, ए यो फुल कति धेरै फुलेको आमामा। फुल्नु त सबै फुल मजाले फुलेको छ तर पनि एकदमै ब्युटिफुल कलर। र हाम्रो कन्सर्ट फर कुकाहा खानेपानी धरान च्याप्टर 2 लाइभ इन धरान भनेर चाहिँ यहाँ हाम्रो ब्यानर टाँसिएको छ। अघि हाम्रो सौरभ सरहरूले ब्यानर टाँस्दै हुनुहुन्छ र हाम्रो कलाकारहरू हुनुहुन्छ उहाँहरू। हाम्रो यो चैत्र महिनाको चाहिँ 29 गते हाम्रो धरानमा भइरहेको छ, हुँदैछ। सो सबैजनाले टिकट किनेर साथ दिनुहोला हाम्रो धरानको खानेपानीको लागि। धरानमा चाहिँ अब पहिला कुकाहा 1 त्यसपछि कुकाहा 2 प्रोजेक्टको लागि चाहिँ खर्च चाहिएको भए हुनाले पाइप हाम्रो किन्नलाई पैसा अलिक अपुग हुन्छ धरानसम्म ल्याउनलाई, त्यही भएर चाहिँ हाम्रो उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ साथीहरू, र उहाँहरूको पनि हामीलाई योगदान हो। त्यसपछि हामी सबैजनाले टिकट किनेर उहाँहरूको लाइभ सो हेर्न जानुपर्छ। जति पनि लाइभ सो हेरेर चाहिँ कमाइएको टिकटबाटको पैसा चाहिँ हाम्रो कोका खानेपानी दुई प्रोजेक्टको लागि चाहिँ आउनेछ भन्दै साथीहरूलाई म त्यो पनि भन्न चाहेँ है। ल अब म यहाँदेखि आउट हुन्छु। हाई रिमा। ल अब म हुँदै हुँदै यसो निस्केँ। सरी, हजुर हजुर, फ्रन्ट साइडपट्टि स्ट्याटस। साथीहरू, रोज गार्डनबाट म फेरि पनि तपाईँहरूलाई सकेको सबै उसहरू चाहिँ कन्टेन्टहरू जोड्नेछु। ल हाम्रो पुल, त्यो धेरै मान्छेहरू हुनुहुन्छ हाते जाते। र आज म फेरि यहाँ के गर्न आएँ भन्दाखेरि हाम्रो खै हाम्रो भान्जा आएन क्या हौ। ल हिजो अस्तिको दिन रोपेको फुल हाम्रो यहाँ सरिसक्यो जस्तो छ, पत्करले पो खतरा हान्दो रहेछ। लु हाम्रो भान्जा हुनुहुन्छ दिपक राई, दिपक राई।
कति लाइन लाउने भन्नु भाउजू? भाउजू
यहाँनिर अब रेलिङ लाउने, त्यही भएर रेलिङको लागि चाहिँ नापजाप।
कति लाइन लाउने भाउजू? कति लाइन लाउने हो?
कति लाइन?
कि एउटा सिङ्गल?
हेलो हेलो साथीहरू, गुड मर्निङ। आज म छु श्रम संस्कृति स्तम्भ निर्माणमा। हाम्रो रेलिङ लाउने काम भइरहेको छ। अब हामीले बनाइसकेपछि संरचना बनाइसकेपछि हामीले तार घेराउ बारौ के भन्छ त गर्नु पर्यो होइन। सो हामीले चाहिँ स्क्वायरमा हामीले स्टिलको रेलिङ लाउन गइरहेको छौँ। यो चाहिँ 1.5को हो, 1.5 भनेको दुई आधी होइन त, त्यसमा हामी गर्दैछौँ। यो चाहिँ ल यत्रो हामीले रेलिङ लायौँ, यो चाहिँ 2.5को रेलिङ हो। त्यसपछि अब साह्रै ठुलो पनि राम्रो देखिँदैन अनि सानो पनि राम्रो देखिँदैन होइन, त्यही भएर यो चाहिँ हाम्रो लाइक यो स्ट्यान्ड मुनिको स्ट्यान्ड अनुसारको गर्दाखेरि यो एरियामा यतिको ठिकै भयो है त। ल हामी यसरी अहिले सिमेन्ट लिएर आएको म, व्हाइट सिमेन्ट। यो चाहिँ व्हाइट सिमेन्टले जाम गर्दो रहेछ यहाँ मुनि जुन यसको बेस चाहिँ। त्यसपछि फेरि हामी यसको एरिया चाहिँ माथि एक राउन्ड पुरै राउन्डिङ हुन्छ भने फेरि मुनि पनि अर्को राउन्डिङ हुन्छ। जस दुई राउन्डको एरियामा चाहिँ हामी कम्प्लिट गर्नेछौँ है, दुई स्टेप भनौँ न। ल यसरी काम भइरहेको छ साथीहरू। आज हाम्रो रेलिङ लाउने काम पनि यसरी भयो। अब बेसमा फुल रोप्ने काम पनि भयो अस्ति, अब आज रेलिङ लाउने काम भयो, भोलि सकिन्छ होला। त्यसपछि चाहिँ अब शिलाहरू पनि तल प्रिपेयर गर्दैछौँ, शिलालेख पनि राख्नेछौँ चाँडै। हाम्रो विशेष दाताज्यूहरूको शिलालेखहरू नेमप्लेटको लागि रेडी हुँदैछ। सो सबैजना साथीहरूलाई, हाम्रो दर्शकहरूलाई म यसरी हाम्रो कामहरूप्रति यसरी देखाउन चाहेँ। आज 3 दिनपछि फेरि एउटा भिडियो आउँदैछ, किनकि काम व्यस्तताले गर्दा भिडियोहरू पनि अलिक बनाउन भ्याएको छैन, यस्तै यस्तै कामतिर कुद्नुपर्छ, त्यही भएर चाहिँ यस्तो रहेको छ। साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोस्, पुरानो हुनुहुन्छ भने चाहिँ सेयर गरेर साथ दिनुहोला, लाइक कमेन्ट तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, के लाग्यो होइन। र यो स्तम्भको हाइट चाहिँ रहेको छ 7.5 फिट, जम्मा टोटल भुइँ एरियादेखि माथिसम्म 7.5 फिट। त्यसपछि रेलिङको भागको चाहिँ 2 फिट, त्यसपछि यो जुन भित्रको भागको चाहिँ 3 फिट, सरी 2.5 फिट। ल यसरी काम गर्दैछौँ साथीहरू। र विशेष हाम्रो प्यारो दाताहरूको लागि यो भिडियो, तपाईँहरूले गर्नुभएको सहयोग, तन मन धनको सहयोग यसरी यहाँनिर चाहिँ रेलिङ लाउने काम भइरहेको छ है। ल हाम्रो प्लान्टहरू पनि सरिसकेको छ। श्रम संस्कृति स्तम्भ, प्रकृति, संस्कृति र प्रविधि जुन यही हाम्रो बन्दैछ यहाँ। अहिले छु म SNS Chautari, SNS park.
ल साथीहरू, तपाईँलाई फेरि पनि रोज गार्डनबाट मिठो भिडियो, थोरै मिठो चटक्क मटक्क। यो चाहिँ हाम्रो एसडिबी रोज गार्डन स्वतन्त्र दिदीबहिनीहरूले बनाउनु भएको स्वतन्त्र दिदीबहिनी समूह पनि हो है एसडिबी रोज गार्डन। ल हाम्रो यस्तो रहेको छ श्रम संस्कृति पार्क एरियामा। अनि त्यसपछि अहिले छु म हाम्रो मितेरी पुल, धेरै भयो मितेरी पुलमा नचढेको पनि। सो मेरो छोरी काठमाडौँदेखि आएको छ, कलेज पढ्दैछ, मेरो जेठी दिदीको छोरी, उसलाई यसो घुमाउन पनि ल्याएको। ल अहिले छौँ हामी यहाँ गोर्खा, ए सरी खालि गोर्खालीहरूले बनाउनु भएको भएर हाम्रो मामाहरूलाई सम्झेर खालि के अरे गोर्खा खुकुरी अथवा खुकुरी गोर्खा अथवा गोर्खा चौतारी मात्रै बोल्न आउँछ। यो चाहिँ मितेरी पुल, नाम चाहिँ मितेरी पुल, तर बनाउनु भएको चाहिँ हाम्रो सबैजना को भन्नुहुन्छ भने हाम्रो लाउरे मामाहरूले बनाउनु भएको है। यो पनि यहाँ चाहिँ ठुलो खोला छ। त्यसपछि यतापट्टि चाहिँ एसडिएस रक गार्डन, यतापट्टि SNS park, SDB rose garden. हाम्रो घुम्न मिल्ने हुने रमाइलो सफा माइन्ड फ्रेसिङ ठाउँ भनेको चाहिँ श्रम संस्कृति पार्कको सबै पार्कहरू, यो त्यो भन्दा नि धेरै पार्कहरू छ। यसमा चाहिँ श्रम संस्कृति सँग रिलेटेड हाम्रो सबै वर्डहरू, तर छुट्टै छुट्टै पार्कहरू गार्डनहरू रहेको छ। त्यसपछि म छु अहिले पारी पुगिसकेँ साथीहरू। यहाँ चाहिँ ठुलो डोको बोक्दै गरेको र बेबी बोक्दै गरेको आमा हुनुहुन्छ। यो स्ट्याचु देख्नुहुने सम्पूर्णले चाहिँ धेरै धेरै आमा, आफ्नो आमा र आफ्नो पास्टको विगतको कुराहरूलाई चाहिँ सम्झिनु हुनुहुँदो रहेछ। यस्तो छ पहिला पहिलाको समयमा यसरी नै थुन्चेभरि भारी बोकेर बेबीलाई यसरी काखमा बोकेर बर्कीले बाँधेर त्यसपछि कामतिर हिँड्नुहुन्थ्यो है। ल यस्तो रहेको छ साथीहरू। मितेरी पुलको छेउमै छ। यो चाहिँ त्यति धेरै देखिँदैन, त्यही भएर प्रायः देख्नुहुनेलाई चाहिँ विशेष छ नि त। ल यस्तो रहेको छ भने आज म छु एसडिएस रक गार्डनभित्र। मेरो छोरी सुम्निमा पतौवा हाई भनिदेऊ।
हेलो।
हाई नमस्ते सबैजनालाई भन। ल आज मेरो भ्लगमा थोरै अटाएको मेरो छोरीलाई पनि। एसडिएस रक गार्डनमा दामी दामी फ्लावरहरू यसरी फुलिरहेको छ साथीहरू, खतरा छ खतरा, दामी दामी। र जति पनि मेरो युट्युब च्यानल, मेरो त नभनौँ रोजन आर्टको युट्युब च्यानल हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएको तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। म चाहिँ अलिक यसरी फेस देखाएर भ्लग बनाउँदिनँ, त्यही भएर सबैजना साथीहरू अथवा मेरो दर्शकहरू जो रेगुलर हेर्नुहुन्छ तपाईँहरू है, धेरैजनाले भन्नुभएको थियो, भन्नुहुन्छ र चिन्नु पनि हुँदो रहेछ। अनि टाढा टाढाबाट आएर पनि युकेबाट धेरै जस्तो चाहिँ युकेवासी अथवा हङकङ होइन, उहाँहरू चाहिँ नेपाल आएर हामीसँग बाइचान्स भेट भइहाल्यो भने कति छिटो बोलाउनुहुन्छ भनेर के त्यो एक्साइटेडले यस्तो एक्साइटेड हुनुहुन्छ उहाँहरू, अनि बोलाइहाल्नुहुन्छ। यहाँ माथि हेर्नुहोस् हाम्रो साथीहरू पनि छ है, ए ए हाम्रो साथीहरू पनि छ यता त। कहाँ लुक्यो, त्यो धेरै बाँदरहरू छ। सरी बोल्दा बोल्दै म कता। तपाईँहरूको माया साथ सपोर्टले धेरै हामी उत्साहित हुन्छौँ। धेरै धेरै मन पराइदिनु भएको छ हाम्रो काम कुरालाई, हामीले जति गर्दै गरेको काम कुराहरूलाई धेरै धेरै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। यसरी नै माया गर्दै जानुहोला भन्न चाहन्छौँ सबैजना। प्लस रोजन आर्टको तर्फबाट पनि, रोजन सरको तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै सम्झनाको साथसाथै धन्यवाद भन्न चाहन्छौँ। हामीसँग बाइचान्स भेट भइहाल्यो भने बोलिहाल्नु होला है, धेरै खुसी लाग्छ हामीलाई पनि। खुसी मात्र होइन, एकदम धेरै क्या छुट्टै टाइपको त्यो प्राउडली ह्याप्पिनेस कस्तो भन्नु, त्यस्तै त्यस्तै टाइपको। हाम्रो चाहिँ अब दाताहरू धेरै हुनुहुन्छ, सो दाताहरूसँग जोडिराखेको हुन्छौँ र भेट्दाखेरि चाहिँ अलिकति कन्फ्युज हुँदो रहेछ क्या। अनि सबैजनालाई धेरै धेरै सम्झना भन्दै फेरि पनि मैले सकेको भिडियोहरू क्याप्चर गर्दै हजुरहरूलाई जोइन गर्दै देखाउने छु है। राम्रोसँग हेरेर साथ दिनुहोला। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुने चाहिँ हाम्रो 1500देखि 2000 जना साथीहरू हुनुहुन्छ।
हामीले जस्तो भिडियो लाए पनि मजाले हेरिदिनुहुन्छ, खुसी लाग्छ। ल यसो भन्दै म तपाईँहरूलाई यो ब्याक साइडपट्टिबाट देखाएँ है। हाम्रो यो चाहिँ एसडिएस रक गार्डनको ठुलो प्लेट छ यहाँनिर। हाम्रो ऊ पर त्यो जुन पुलबाट हेर्दा चाहिँ यो सानो देखिन्छ किनकि डाउनमा छ नि त, तर यो माथि टप जुन म यहाँ छु अहिले, यो चाहिँ हाम्रो यहाँ धरान लेखिएको छ बोर्डमा। र यसो यसो गर्दै जाँदाखेरि निकै धेरै छ घुम्ने बस्ने होइन, अब रिफ्रेस हुने ठाउँहरू एकदम राम्रो राम्रो छ। तपाईँहरू सबैजना कोही धरान आउँदै हुनुहुन्छ भने, आउनु भएको छ भने अथवा यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सबैजना आउनुहोस्, आउँ एकचोटि घुमाउँ। श्रम संस्कृति पार्क है यो चाहिँ। अब आरा धरानलाई मात्र श्रम संस्कृति पार्क भन्दैन, यहाँ चाहिँ धेरै जोइनिङ भएको पार्कहरू छ। सो सबैजना आउनु होला। र आज छु म एसडिएस रक गार्डनबाट। र त्यसपछि यहाँ पर क्युट क्युट हाम्रो सानो घर बनिरहेको छ। यो चाहिँ हाम्रो टिकट काउन्टर घर हो। त्यसपछि ल पहिला मैले कुनै कुनै बेला माथि जुन यहाँबाट पनि तपाईँहरूलाई यो वारीको भाग देखाउँथेँ भने अहिले म वारी छु, पारीको भाग देखाउँदैछु। यो चाहिँ हाम्रो प्रवेशद्वार छ, श्रम संस्कृति प्रवेशद्वार भनिन्छ, तर आरा धरान जाने बाटो चाहिँ त्यो हो भने। अनि यतापट्टि चाहिँ हाम्रो यो चौतारीहरू बनेको छ, यो चाहिँ हाम्रो श्रम चौतारी हो यहाँसम्म। त्यसपछि उतापट्टि गोर्खा चौतारी बन्दैछ, अनि मौनत क्षेत्र छ यहाँ मासतिरपट्टि। त्यसपछि यहाँदेखि उता आरा धरान छ ऊ पर। ल यस्तो रहेको छ साथीहरू। हजुरहरूलाई म कति कुराहरू चाहिँ यहाँ भिडियोबाट अब थाहा हुन्छ हुँदैन, तर पनि देखाउने कोसिस गरेको छु। ल अब म मासतिरपट्टि जान्छु है एकछिन। हेलो हेलो साथीहरू, ल है हाम्रो रोजन आर्टमा चाहिँ यसरी काम भइरहेको छ। यो चाहिँ ठुलो सारङ्गी हो, सारङ्गी हामीले पहिल्यै मोडलिङ गरिसकेर यसरी लक लाउँदैछौँ अहिले यो चाहिँ फरमा। त्यसपछि हामी यसरी काम भइरहेको छ साथीहरू। रोजन आर्टभित्रको वर्क छ। यो चाहिँ मेरो पारुहाङ, राजा पारुहाङ बन्दैछ। सुम्निमा उतापट्टि छ भने यो चाहिँ पारुहाङ बन्दैछ, बनाउँदैछौँ भर्खर। यो फेसको स्ट्रक्चरमा आइरहेको छौँ हाम्रो अनिल राई मूर्तिकार। ल यसरी बिस्तारै बन्दैछौँ, बनाउँदैछौँ साथीहरू। त्यसपछि यो सारङ्गी, त्यसपछि यो चाहिँ ड्रम सेट भन्नु नमिल्ने ढ्याङ्ग्रो है, ढ्याङ्ग्रो। यो चाहिँ मादलको भित्री आर्नेचर यस्तो छ, माटो साटो झरेर यस्तो भएको छ। पहिला अस्ति मोडलिङ सकेर पनि यसको पनि हामी साँचो रेडी गरिसकेको छौँ भने चाहिँ अब यो केही काम लाग्दैन। अब यसलाई टुटाउने फुटाउने अनि यहाँ ठाउँ खाली गर्ने जस्तो रहेको छ भने यतापट्टि यो बन्दैछ। यिनीहरू सब हाम्रो ढ्याङ्ग्रो, अनि यो ढ्याङ्ग्रो भइहाल्यो, ठुलो ढ्याङ्ग्रो छ यो पनि 4x4को। अब यसको मुनि डन्ठाहरू बन्न बाँकी छ। यो चाहिँ हाम्रो ठुल्ठुलो काम भइरहेको छ। यो चाहिँ कहाँको भन्नुहुन्छ भने हाम्रो भेरेटार नाम्चेको जनजाति पार्क, स्याबास जनजाति पार्कमा चाहिँ लानलाई ल यसरी धमाधम काम भइरहेको छ। यो चाहिँ हाम्रो नाम्चेको माथि आत्मा घर छेउ, त्यहाँदेखि तलतिरपट्टि नाम्चे पनि भन्दैन हौ, थुम्की भन्छ। थुम्कीको चाहिँ माथि टप डाँडामा चाहिँ अहिले नाम्चे इको रिसोर्ट पनि बन्दैछ। त्यसको माथितिरपट्टि हाम्रो जनजाति पार्कको ठुलो स्ट्यान्डहरू छ, त्यहाँनिर राख्नको लागि हाम्रो 7 पिस रेडी हुँदैछ। के के भन्दाखेरि ढ्याङ्ग्रो, सारङ्गी, मादल, अनि यो नम्बर हाङ, अनि त्यसपछि खुर्पेटो, के के पो छ हौ। जस जनजाति पार्कमा सबै जातिहरूलाई समेटेर त्यसपछि नेपाली बाजागाजाहरू चाहिँ हामी रेडी गर्दैछौँ, नेपाली कल्चर ट्रेडिसनल यस्तो काम भइरहेको छ साथीहरू हाम्रो वर्कसपमा। त्यसपछि यो चाहिँ हाम्रो उता जाँदैछ माथि पहाड पाँचथर, जाँतो पिस्दै गरेको आन्टी, सरी पाँचथर होइन, उता के पो के भन्ने ठाउँ पो, ठाउँ त बिर्सिन्छु त म। ल यसरी काम भइरहेको छ। ए जेपिटी काम भनेको जस्तै अब यस्तो छ है हाम्रो वर्कसपको पारा चाहिँ। ल साथीहरू ठाउँ पनि सानो छ, यसरी ठुल्ठुलो कामहरू गर्नुपर्नेछ। बाहिरको बाहिर यो चाहिँ मोडलिङ मात्रै गर्ने ठाउँ, यसरी डन्डन र डुनडुन कता कता